सन्दीपको ह्याट्रिक तथा दिपेन्द्रको उत्कृष्ट प्रदर्शन पश्चात नेपालले आज भएका दुईवटा खेलमध्ये दुईवटै खेलमा जित निकाल्न सफल भएको छ। दर्शकवृन्द नमस्कार। आज सम्पन्न लेग खेलमा चाहिँ लेग स्पिनर सन्दीप लामिछानेले ह्याट्रिकसहित 5 विकेट लिएपछि नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास टी20 खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी एसिटीलाई पराजित गरेको छ। नेपालले एसिटीलाई 41 रनले पराजित गरेको हो। सुरुको खेलमा नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा अल आउट भयो। एसिटीका लागि जेक स्मिथले सर्वाधिक 50 रन तथा जाक केगले 25 रन बनाए। काई ब्रङ्करले अन्त्यतिर केही आकर्षक सटहरू खेल्दै 26 रनमा अजीवित रहे। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 31 रन दिएर 5 विकेट लिए। त्यस्तै करण केसीले 2 तथा कुशल भुर्तेल र रूपेश सिंहले समान 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 38 बलमा 4 चौका र 5 छक्कासहित 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन बनाए। नेपालले यस खेल सकिए लगत्तै अर्को दोस्रो खेल खेलेको थियो। दर्शकवृन्द, पहिलो खेलमा हाम्रो ब्याटर आसिफ शेखले निकै उत्कृष्ट खेल खेले, जसले चाहिँ 38 बलमा चाहिँ 4वटा चौका र 5वटा छक्कासहित 69 रन बनाउन सफल रहे। त्यस्तै हाम्रा खेलाडी स्टार क्रिकेटर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै आफ्नो ह्याट्रिक विकेटसहित नेपाललाई जिताउन निकै राम्रोसँग सघाए। सन्दीपले खेलको सातौँ ओभर तथा आफ्नो पहिलो ओभरमा एउटा छक्का, दुईवटा चौका र एक एक गरेर 16 रन खर्चिन पुगे। यो महँगो रन खर्चिए पश्चात सन्दीप लामिछानेलाई 10 ओभरमा पुनः खेलाइयो र उनले उत्कृष्ट कमब्याक गर्दै आफ्नो दोस्रो ओभर तथा खेलको 10औँ ओभरमा तेस्रो र दोस्रो बलमा चाहिँ एक एक रन दिए भने चौथो र पाँचौँ बलमा चाहिँ लगातार 2 विकेट लिन सफल रहे। त्यस्तै सन्दीपले आफ्नो तेस्रो ओभर तथा खेलको 12औँ ओभरमा 1 1 6 1 गरेर 9 रन खर्चे भने उनले आफ्नो तेस्रो ओभरमा चाहिँ लगातार 2 विकेट लिए ओभरको अन्तिम 2 बलमा। त्यस्तै उनले चाहिँ खेलको चौधौँ ओभर तथा आफ्नो चौथो ओभरमा चाहिँ सुरुको बलमा चाहिँ विकेट लिन सफल रहे र उनले तेस्रो र चौथो ओभरमा लगातार 3 विकेट लिएसँगै उनले आफ्नो ह्याट्रिक पुरा गरे र उनले उक्त खेलमा 31 रन खर्चेर 5 विकेट लिन सफल रहे। यससँगै नेपालले आजको खेलको एसिटी विरुद्धको पहिलो खेलमा चाहिँ एकदमै उत्कृष्ट जित हासिल गर्यो। त्यस्तै लगत्तै सुरु भएको खेलको दोस्रो खेलमा पनि एसिटीसँग निकै उत्कृष्ट जित हासिल गर्यो। उक्त खेलमा हाम्रो बलर तथा बलिङ डिपार्टमेन्ट निकै राम्रो खेल प्रदर्शन गर्दै नेपाललाई जिताउन एकदमै उत्कृष्ट र राम्रो भूमिका खेल्न सफल रहे। अस्ट्रेलिया टुरमा रहेको नेपाली क्रिकेट टोलीले अस्ट्रेलियन क्यापिटल टेरिटोरीसँगको दोस्रो अभ्यास टी20 खेलमा पनि उत्कृष्ट जित निकाल्न सफल रह्यो। नेपालले एसिटीलाई 6 विकेटले हराएको थियो। एसिटीले दिएको 97 रनको लक्ष्य नेपालले 13.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। दिपेन्द्र सिंह ऐरीले सर्वाधिक अजीवित 42 रन बनाए, गुलसन झाले 23 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एसिटी 17.2 ओभरमा 96 रनमा अल आउट भएको थियो। नेपालका दिपेन्द्र सिंह ऐरी र साहब आलमले 4-4 विकेट लिए भने रोहित पौडेल र गुलसन झाले 1-1 विकेट लिएका थिए। यसअघि पहिलो अभ्यास खेलमा पनि नेपालले 41 रनले विजयी भएको थियो। दर्शकवृन्द, उक्त खेलमा दोस्रो खेलमा चाहिँ निकै उत्कृष्ट प्रदर्शन गरेका थिए दिपेन्द्र सिंह ऐरीले। फलस्वरूप नेपालले चाहिँ आफ्नो दोस्रो खेल पनि आरामले चाहिँ जित हासिल गर्न सफल रह्यो। दिपेन्द्रले खेलको चौथो ओभर हाल्दै 3 रन खर्चेर 1 विकेट लिए। त्यस्तै आफ्नो दोस्रो ओभर तथा खेलको छैटौँ ओभरमा पनि 3 रन खर्चेर 1 विकेट लिएका थिए। तेस्रो ओभरमा दिपेन्द्रलाई कुनै विकेट प्राप्ति भएन भने उनले तेस्रो ओभरमा 6 रन खर्चेका थिए भने चौथो ओभरमा चाहिँ लगातार 2 विकेट लिए र केवल 1 रन खर्चे। यससँगै दिपेन्द्रले 13 रन खर्चेर 4 विकेट लिन सफल रहे। त्यस्तै अर्का खेलाडी साहब आलमले पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै केवल 14 रन खर्चेर 4 ओभरमा 4 विकेट लिन सफल रहे। यससँगै नेपालले आज भएका अभ्यास खेलहरूमा दुईवटै खेल एकदमै उच्च प्रदर्शन गरेर चाहिँ जित निकाल्न सफल रह्यो र आगामी खेलहरूमा पनि नेपालले जित निकाल्नेछ भन्ने हाम्रो आशा रहेको छ। बाँकी जानकारीका लागि च्यानलमा जोडिँदै गर्नुहोला। Thank you. Star cricketer Sandeep लामिछानेले उत्कृष्ट बलिङ गर्दै आफ्नो ह्याट्रिक विकेटसहित नेपाललाई जिताउन निकै राम्रोसँग सघाए। सन्दीपले खेलको सातौँ ओभर तथा आफ्नो पहिलो ओभरमा एउटा छक्का, दुईवटा चौका र एक एक गरेर 16 रन खर्चिन पुगे। यो महँगो रन खर्चिए पश्चात सन्दीप लामिछानेलाई 10 ओभरमा पुनः खेलाइयो र उनले उत्कृष्ट कमब्याक गर्दै आफ्नो दोस्रो ओभर तथा खेलको 10औँ ओभरमा तेस्रो र दोस्रो बलमा चाहिँ एक एक रन दिए भने चौथो र पाँचौँ बलमा चाहिँ लगातार 2 विकेट लिन सफल रहे। त्यस्तै सन्दीपले आफ्नो तेस्रो ओभर तथा खेलको 12औँ ओभरमा 1 1 6 1 गरेर 9 रन खर्चे भने उनले आफ्नो तेस्रो ओभरमा चाहिँ लगातार 2 विकेट लिए ओभरको अन्तिम 2 बलमा। त्यस्तै उनले चाहिँ खेलको चौधौँ ओभर तथा आफ्नो चौथो ओभरमा चाहिँ सुरुको बलमा चाहिँ विकेट लिन सफल रहे र उनले तेस्रो र चौथो ओभरमा लगातार 3 विकेट लिएसँगै उनले आफ्नो ह्याट्रिक पुरा गरे। दिपेन्द्रले खेलको चौथो ओभर हाल्दै 3 रन खर्चेर 1 विकेट लिए। त्यस्तै आफ्नो दोस्रो ओभर तथा खेलको छैटौँ ओभरमा पनि 3 रन खर्चेर 1 विकेट लिएका थिए। तेस्रो ओभरमा दिपेन्द्रलाई कुनै विकेट प्राप्ति भएन भने उनले तेस्रो ओभरमा 6 रन खर्चेका थिए भने चौथो ओभरमा चाहिँ लगातार 2 विकेट लिए र केवल 1 रन खर्चे। यससँगै दिपेन्द्रले 13 रन खर्चेर 4 विकेट लिन सफल रहे।